उत्कृष्ट त जो विनर हुन्छ त्यही होला।
अब एउटा नेपाली दर्शक श्रोताले जे माया गर्नुभएको थियो र भोइस अफ नेपालको फाइनल हुँदैछ, त्यसको लागि अब जाँदैछु। म पनि एउटा अवसर पाएको छु। त्यसै
तपाईँको भव्य प्रदर्शन चाहिँ पक्का हुन्छ।
एकदम त्यहाँनिर जस राम्रो पर्फर्म गर्ने एकदम सोच बनाएको छु।
अब एकजनाले पक्कै पनि जित्नै पर्छ होइन, चारजनामा एकजनाले जित्नै पर्छ।
एकदम।
तपाईँको विचारमा तपाईँले भोट गर्नु पर्यो भने कति कति भोट गर्नुहुन्थ्यो चारजनालाई? बराबर गर्नु पर्यो यहाँ त।
बराबर हो, मेरो त सबै मेरो नजरमा सबैजना कलाकार उस्तै उस्तै हुनुहुन्छ र जो भए पनि विनर भए पनि नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा नयाँ केही न केही गर्नका लागि आउँदै हुनुहुन्छ। एकदम चाहिँ।
तपाईँ गीत चाहिँ कस्तो कस्तो गाउनुहुनेछ तपाईँले? अब जम्मू टोली नै अहिले जाँदै हुनुहुन्छ होइन, अब पहिलो पटक होला यसरी रियालिटी सोको लागि नै भनौँ यो टिमसँग जान लागेको होइन, कस्तो भइरहेछ मनमा? ओहो के होला,
रमाइलो फिल भइरहेछ, हेर्नु न, टिमै पुरै सबै टिम छ, सो त्यसले गर्दाखेरि सो रमाइलो भइरहेछ। So thank you so much यहाँसम्म आएर हजुरहरू यसो राति भयो नि यसो एप्रिसिएट गर्दा आउनु भएको छ, सपोर्ट गर्न लाग्नु भएको छ, thank you. Keshav दा thank you.
भव्य भव्य गरेर आउनु होला।
हजुर
हामी एकदम माफी चाहन्छौँ, हामी लेट भइसकेका छौँ क्या फ्लाइटको लागि।
so thank you, thank you, thank you.
ल sorry, thank you so much. Thank you.
यताबाट जानुहोस्, यता पनि छ बाटो।
एकदम एकदम। हजुर हजुर सर, मेरो त सामान छैन।
यहाँ हाम्रो मेन्टर हुनुहुन्छ भानुभक्त ढकाल, एकदम चर्चित सङ्गीतकार। अनि अहिलेसम्म जति तपाईँको टिमभित्र मेम्बरहरू थियो होइन, कतिजना पर्नु भएको छ फाइनलमा?
फाइनलमा त एकजना, सबैजनाको सबैको एक एकजना। हजुर,
होइन, जर्नर भने अब कस्तो छ भने अब कसैलाई आधुनिक मनपर्छ, कसैलाई लोक मनपर्छ, कसैलाई पप मनपर्छ, कसैलाई रक मनपर्छ होइन। यो सबै सङ्गीतकै आफ्नो हाँगाबिँगाहरू हो होइन। अब जसलाई जे मनपर्छ त्यही नै गाउँछ होला होइन। अब मलाई प्राउड फिल भइरहेछ कि यति धेरै सपोर्ट संसारभरि वर्ल्ड वाइड यति सपोर्ट गरेर टप फोरसम्म पुग्नु भने यो एक किसिमको विनर भइ नै सक्यो चारैजना होइन। अब ट्रफी भनेको कुरा चाहिँ के हो भने एउटा भाग्यको कुरा हो, किस्मतको कुरा हो होइन। अब यसपछिका चाहिँ दर्शकहरूले इन्टरनेसनलमा, देशमा, देशवासीहरूले, विदेशमा रहेका छरेका आम जनताहरूले, आम नेपालीहरूले लगायत अरू विदेशीहरूले पनि कस्तो किसिमले सपोर्ट गर्नुहुन्छ होइन, त्यसमा भर पर्ने कुरा हो। हजुर। होइन, यस्तो डक्टर इन्जिनियर मात्रै बनायो भने त अब बाँकी त कोही भएन नि त होइन। हस्पिटालिटीको व्यापार कसले गर्ने, सङ्गीत कसले गर्ने होइन, डक्टर इन्जिनियर मात्रै हुने भयो नि त होइन। त्यसले गर्दाखेरि जस्तो किसिमको बालबच्चाहरूलाई आफ्नो जुन मनबाट आउँछ कि म यो क्षेत्रमा चाहिँ म केही गरेर देखाउन सक्छु भन्ने किसिमको, चाहे त्यो अत्यन्तै ठुलो पोस्टको कुरा होस् या सानोभन्दा सानो काममा, त्यसमा 100% दिनु पऱ्यो कि। मेनली 100% जे काममा आफूले दिएर सक्छ त्यही काममा लाग्नुपर्छ, मेरो धारणा त्यस्तो छ। डेफिनेटली होप त हुन्छु नै होइन, किनकि यहाँसम्म आएको छ, अब एउटा खुड्किलो त हो होइन। जित्छ भन्ने आशा, नजिते पनि विजय नै हो सबैको होइन, सबैको विजय नै भइसकेको छ होइन। किन यसबाहेक त अझै सिङ्गो यात्रा त बाँकी नै छ नि त, यो त एउटा प्लेटफर्म। हजुर, म सम्पूर्ण यो म विश्वव्यापी रूपमा छरेर बसेका सप्तक दूतराजको फ्यानहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसै गरी भोट गर्दै गर्दै जानुहोस्। यो फर्केर आउँदाखेरि ट्रफी लिएर आएर फेरि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नेछु। Thank you.
मलाई प्रबल सम्भावना देखिरहेको छु होइन। सायद मलाई लाग्छ जहाँसम्म हाम्रै टिमले जित्छ भन्ने विश्वास लिएका छौँ हामीले। हाम्रो टिमले जित्छ भन्ने विश्वास छ। हजुर, अहिले हामी त्यही 40 जना छौँ होला सायद। हजुर, त्यस्तै हाराहारीमा छौँ। हस्, thank you, thank you, यहाँहरूलाई पनि thank you. हस् हस्, पक्कै पनि आउँछ। पोहोरको नआएको कारणले पनि योपालि त्यो पाठलाई सिकेर पनि हामीले लाइभ ल्याउने जमर्को गरेका छौँ। सायद आउँछ होला भन्ने आशामा छौँ। हस्, thank you.
14 December excitement छ अब त्यहाँको क्राउड होइन, आशा गरेको छु रमाइलो हुन्छ भनेर। हाम्रो केटाहरूले जे होस् राम्रै एक्सपेक्ट गरेको छौँ हामीले, धेरै होइन।
अनि तपाईँहरूको कन्टेस्टेन्ट मध्येमा तपाईँहरूलाई चाहिँ एकदम उत्कृष्ट चाहिँ कुन लाग्छ, जसको चाहिँ अलिकति बलियो छ?
उत्कृष्ट त जो विनर हुन्छ त्यही होला। सबै मलाई त सबै राम्रो लाग्छ, इक्वल।
इक्वल राख्छ। Thank you, thank you, thank you Sutra entertainment.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।